सिक्किमका नेपाली भाषी महिलाहरूले पनि मनाए धुमधामका साथ हरितालिका तिज। सिक्किम बन्यो नेपालमय। भौगोलिक रूपमा सिक्किमलाई जबरजस्ती भारतमा गाभिए पनि सांस्कृतिक रूपमा सिक्किम नेपालकै अभिन्न अङ्ग भएको दिए सन्देश। नेपालमा यातायात पूर्वाधार निर्माण गर्न चीन र नेपालबीच भयो चारवटा बुँदामा महत्त्वपूर्ण सम्झौता, देशभर छायो खुसियाली। इराकको सुरक्षाको लागि नेपाली सेनाको टोली इराकतिर गरियो प्रस्थान, देश विदेशमा चलियो चर्चा। पाकिस्तानमा भेटियो विश्वकै सबैभन्दा ठूलो तेल तथा ग्यास खानी, दुनियाँ पर्यो चकित। यी खानीहरू उत्खनन गरेर बेच्न सकेमा पाकिस्तान विश्वकै धनी देश बन्ने पाकिस्तानको दाबी। राष्ट्रपति मदुरोले पक्राउ पुर्जी जारी गरेपछि भेनेजुएलाका विपक्षी नेता स्पेनको शरणमा पुगे। नेकपा एकीकृत समाजवादी फुटको सङ्घारमा पुग्यो। इजरायली आक्रमणमा मारिएका गाजाका पत्रकारहरूबारे टर्कीले बनाएको डकुमेन्ट्री फेसबुकले हटायो। फेसबुकले इजरायलको समर्थन गरेको भन्दै टर्कीले जनायो आपत्ति। र गोठको गाई चोरेर हत्या गरी मासु खाएको भन्दै एक नेपाली सहित 3 भुटानी शरणार्थी परे पक्राउ। कमलालाई समर्थन गरेर पुटिनले आफ्नो अपमान गरेको अमेरिकी राष्ट्रपतिका उम्मेद्वार ट्रम्पको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ग्रेटर नेपालको अभिन्न अङ्ग सिक्किमका नेपाली भाषी महिलाहरूले पनि धुमधामका साथ हरितालिका तिज मनाएका छन्। हिन्दू नेपाली महिलाहरूको महान चाड तिजको अवसरमा सिक्किमभरि नै विभिन्न सांस्कृतिक कार्यक्रम गरेर धुमधामका साथ तिज पर्व मनाएका हुन्। साथै उनीहरूले तिजको अवसरमा पौराणिकताका बारेमा पनि जानकारी दिएका छन्। यसरी सिक्किमका महिलाहरूले तिज पर्व मनाएपछि सिक्किम पनि नेपालमय बनेको छ। साथै उनीहरूले सिक्किम भौगोलिक रूपमा बलजफ्ती भारतमा गाभिए पनि सांस्कृतिक रूपमा सिक्किम नेपालकै अभिन्न अङ्ग भएको सन्देश पनि दिएका छन्।
विशेष गरी सिक्किममा जुन यो तिज हरितालिका तिज भनेर मनाइएको धेरै अघिदेखि नै सामाजिक सञ्जालहरूतिर हरेक गाउँघरतिर भइरहेको छ। कार्यक्रमको जुन चाहिँ भिडियोहरू तपाईँले देखिसक्नु भएको छ। तर मेन मनाइने भनेको आज विशेष गरी व्रत बस्ने दिन रहेको छ र हिजो दर खाने दिन रहेको थियो। चर्चाहरू हुने गर्छ है। हुन त नाचगान गरेर विभिन्न प्रकारको पहिरन पहिरेर गरगहना लगाएर मात्रै आज अहिलेको जुन चाहिँ दृश्यहरू देखिने गर्छ त्यसलाई नै तिज मानिने अहिलेको सिनारियो अघि आएको छ नि त। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, विशेष गरी तिजको एउटा पौराणिक महत्त्व सँगसँगै यसको धार्मिक महत्त्वहरू पनि छ है। पहिलाको तिजको जुन चाहिँ सेलिब्रेसनहरू, जुन चाहिँ महत्त्व र अहिलेमा कस्तो फरक, कस्तो भिन्नता तपाईँ पाउनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। र यस विषयमा म के भन्नु लाग्छु भने पहिला पौराणिक युगमा तिज एउटा नियम, जुन दिन तिज हुन्थ्यो त्यही तरिकाले मनाइन्थ्यो र अहिले पनि हामी सांस्कृतिक तरिकाले नै मनाउँछौँ। तर पहिलाको तिज के हुन्थ्यो भने पौराणिक कालमा नारी जातिहरू घरमा बस्ने गर्थे, नारी जातिहरूले घरको काम गर्नु पर्थ्यो र अहिलेको तुलनामा अहिले नारी जातिहरू धेरै अगाडि, कोही अफिस जाने, कोही बिजनेस त कोही कुनै न कुनैमा लगनशील भइरहेको हुन्छन्। त्यसैले गर्दाखेरि तिज अहिले पनि मनाउँछौँ, तिज पहिला पनि मनिन्थ्यो, तर यसको जुन चाहिँ मनाउने तरिका अलग्गै। जस्तै आज अब व्रत बस्ने दिन हो, तर पहिला पौराणिक कालमा चाहिँ आजको दिन चाहिँ व्रत बस्ने दिन राख्थ्यो, तर आज हामीले यहाँ जुन चाहिँ तिज मनायौँ, व्रत बस्ने दिनमा हामीले जुन तिज मनायौँ, यो तिजमा पनि हामीले सांस्कृतिक वे तरिकामै मनायौँ र पहिला र अहिलेकोमा चाहिँ यति नै फरक छ। नारीहरू पहिला चाहिँ घरमा बसेर आफ्नो काम आफ्नो धन्दा गर्नु पर्थ्यो, अहिले चाहिँ नारीहरू अलिकति प्रोग्रेसिभ भएर कोही अफिस जाने, कोही बाहिर काम गर्ने हुँदाखेरि आज छुट्टीको दिन पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो व्रत बस्ने तिजलाई हामीले सामूहिक रूपमा आज मनायौँ।
विशेष गरी अहिले धेरै चर्चाहरू हुने गर्छ नि त विश्वभरि नै नि अहिले तिजलाई लिएर, कि जुन तरिकाले कतिपय महिला, सबैलाई हामी यस मुछ्नु मिल्दैन, कतिपय महिलाहरूले यस पर्वमा विकृति ल्याएको कुराहरू पनि उठ्ने गर्छ, धेरै आलोचनाहरू पनि उठ्ने गर्छ नि त। के लाग्छ तपाईँलाई? तपाईँले पनि अब पहिलादेखि मनाउँदै आएको यसको भिन्नताको विषयमा पनि तपाईँले भन्नुभयो कि काहीँ आएको छ कुनै सेक्सनमा, कुनै क्षेत्रमा?
अलिअलि अब विकृति त अलिअलि आएको छ, साह्रै विकृति आएको छ भन्नु पनि म सुहाउँदैन, म भन्नु पनि चाहदिनँ। तर यसलाई चाहिँ अब हामीले सुधार्न कोसिस गर्दैछौँ, कस्तो पाराले तिजलाई तिजैको दिन मनाउने।
त्यसलाई हामी सुधार गर्न कोसिसमा छौँ।
नेपालले चिनिया अनुदानमा 5वटा नयाँ यातायात पूर्वाधार योजना बनाउँदैछ। भदौ पहिलो हप्ता मात्रै अर्थ मन्त्रालयले 4वटा परियोजना अघि बढाउन सहयोग आदान प्रदान सहमतिमा हस्ताक्षर गरेको छ, जसमध्ये 3वटा सडक परियोजना रहेको जनाइएको छ। भदौ 6 गते काठमाडौँ चक्रपथको कलङ्कीदेखि वसुन्धरा महाराजगञ्जसम्मको 8.2 किलोमिटर सडक निर्माण, हिल्सा सिमकोट सडक खण्डलाई 2 लेनमा स्तर उन्नति र अरनीको राजमार्गको मर्मत सुधार तथा पहिरो नियन्त्रण सम्बन्धी कार्यको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी 4वटा छुट्टा छुट्टै सहयोग आदान प्रदान सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। त्यसबाहेक मुस्ताङको कोरला नाकामा आइपिसी र आइसिडी निर्माण गर्नेमा सहमति भएको छ। नेपालको तर्फबाट अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र चीनको तर्फबाट चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङ वेइ हुनले हस्ताक्षर गरेका छन्। हस्ताक्षर भएसँगै परियोजना निर्माणको काम अघि बढेको छ। केरुङ नाका जोड्ने स्याफ्रुबेसी रसुवागढी सडक चिनिया अनुदान सहायतामा निर्माण भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत केरुङ काठमाडौँ रेलमार्गको अध्ययन समेत जारी रहेको छ। सडक यातायात पूर्वाधारमा चिनिया ऋण लिएर पूर्वाधार निर्माण गरेका छैनौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका वैदेशिक सहायता महाशाखा प्रमुख भीमार्जुन अधिकारीले भनेका छन्। अहिले 5वटा परियोजना निर्माणको प्रक्रियामा अघि बढेका छौँ। चिनिया अनुदानमा कलङ्की महाराजगञ्जसम्मको सडक 6 महिनाभित्र निर्माण सुरु हुँदैछ। चिनिया अनुदानमै निर्माण भएको कोटेश्वर कलङ्की 2075मा नेपाललाई हस्तान्तरण गरिएको थियो। त्यस लगत्तै चाहबिलसम्म निर्माण गर्ने सहमति भए पनि कोभिड महामारी, साइट क्लियरेन्स लगायतका कारण देखाएर सुरु हुन सकेको थिएन। सहयोग आदान प्रदान पत्रमा हस्ताक्षर भएको छ। चिनिया पक्षले डिजाइनको काम गरिरहेको छ। 6 महिनाभित्र डिजाइन स्वीकृत भई निर्माण गर्न कामदार मोबिलाइज हुने देखिन्छ। महाराजगञ्जसम्म 8 लेनको सडक विस्तार हुनेछ। अन्डरपास र ओभरब्रिज निर्माण गर्ने योजना रहेको छ। तातोपानी नाका जोड्ने अरनीको राजमार्ग विस्तार गर्ने सहमति भएको छ। नेपालले सम्भव भएका ठाउँमा 4 लेनको विस्तार गर्ने प्रस्ताव गरेको थियो, तर पहाडी क्षेत्र भएकाले 2 लेनको राम्रो सडक बनाउने सहमति भयो। अरनीको राजमार्गमा ट्राफिक चाप बढी भएको ठाउँमा फराकिलो बनाउने र पहिरो गइरहेको ठाउँलाई स्लोप सहितको बनाउने समझदारी भएको छ, उनले भनेका छन्। 12 विषयसम्म नेपालले पनि बनाउन सक्छ, त्योभन्दा माथि तातोपानीसम्म राम्रो बाटो बनाउने भन्ने छ। चिनियाहरूले विस्तृत अध्ययनपछि मात्रै कहाँ कस्तो बनाउने जानकारी हुने उनले बताएका छन्। कर्णाली हिल्सा सिमकोट 2 लेनमा विस्तार गर्न सम्झौता भएको छ। चिनिया प्राविधिक आएर अध्ययन गरिरहेका छन्। हिल्सा सिमकोट सडक विस्तार गर्नको लागि चिनिया अधिकारी नेपालमा आएर विस्तृत अध्ययन गरिरहेका छन्, अधिकारीले भने। पुरै अध्ययनपछि त्यहाँको पनि निर्माण काम सुरु हुनेछ। चिनियाहरूले स्याप्रुबेसी रसुवागढी नाका पुग्ने सडकमा भने काम गरिरहेका छन्। उक्त सडक निर्माण भएसँगै केरुङ नाकाबाट वस्तु आयात निर्यातमा सहज हुनेछ। रेलमार्गतर्फ केरुङ काठमाडौँको सम्भाव्यता अध्ययन भइरहेको छ। केरुङ काठमाडौँ रेलमार्ग सम्भाव्यता अध्ययन भइरहेको छ। 3 वर्षसम्मको म्याद रहेको छ। सम्भाव्यता अध्ययन समेत डिटेलमा हुन्छ, उनी भन्छन्। त्यस्तै हवाई यातायाततर्फ करिब 25 अर्ब चिनिया ऋण लगानीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको छ। विमानस्थल सञ्चालनमा आएको 1.5 वर्षसम्म आन्तरिक उडान मात्रै भएका छन्। सरकारले चीनलाई पोखरा विमानस्थलको ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चीन नेपालको असल छिमेकी भएको र नेपालको अर्थतन्त्रको अवस्थालाई विशेष ध्यान दिँदै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा बदल्न चिनिया पक्षलाई आग्रह गरेका छन् भने चिनिया सहयोग नियोगका अधिकारीलाई अर्थ मन्त्रालयले पत्र नै हस्तान्तरण गरिसकेको छ। आर्थिक सङ्कटसँग जुधिरहेको पाकिस्तानको सामुद्रिक सीमामा तेल र ग्यासको ठूलो भण्डार फेला परेको छ। पाकिस्तानी मिडिया डनका अनुसार साझेदार देशसँगको सहकार्यमा उक्त क्षेत्रमा 3 वर्षसम्म सर्वेक्षण गरिएको थियो। यसपछि तेल र ग्यास भण्डारको अस्तित्व पुष्टि भएको हो। पाकिस्तानको सामुद्रिक सीमामा भेटिएको भण्डार विश्वको चौथो ठूलो तेल र ग्यास भण्डार भएको दाबी पाकिस्तानी मिडियाको रहेको छ। हाल भेनेजुएलामा सबैभन्दा ठूलो तेल भण्डार रहेको छ, जहाँ 34 लाख ब्यारेल तेल रहेको छ। यस्तै अमेरिकासँग भएको सबैभन्दा शुद्ध भनिएको तेल भण्डार अहिलेसम्म प्रयोगमै आएको छैन। प्रतिवेदन अनुसार तेल वा ग्यास निकासी गर्न करिब 42,000 करोड लाग्ने अनुमान रहेको छ। यसका अलावा समुद्रको गहिराईबाट निकाल्न 4 देखि 5 वर्ष लाग्नेछ। यदि अनुसन्धान सफल भए तेल तथा ग्यास निकाल्नको लागि चाहिने भौतिक पूर्वाधार निर्माणमा थप खर्च लाग्नेछ।
पाकिस्तानका सुरक्षा अधिकारीले तेल र ग्यासको भण्डार फेला पार्नु देशको ब्लू वाटर इकोनोमीका लागि निकै राम्रो भएको बताएका छन्। समुद्री मार्ग, नयाँ बन्दरगाह र सामुद्रिक नीति मार्फत अर्थतन्त्रलाई प्रवर्धन गर्ने कार्यलाई ब्लू इकोनोमी भनिन्छ। ब्लू इकोनोमीले तेल वा ग्यास मात्र उत्पादन होइन, समुद्रमा रहेका धेरै महत्त्वपूर्ण खनिजहरू पनि उत्खनन गर्न सकिन्छ। यसले पाकिस्तानको अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। भेनेजुएलाका विपक्षी नेता स्पेनको शरणमा पुगेका छन्। केही दिन अगाडि पक्राउ पूर्जे जारी गरिएका नेता एडमुन्डो गोन्जालेज स्पेनको शरणमा पुगेको बताइएको छ। हालसालै भेनेजुएलामा भएको चुनावमा धाँधली भएको भन्दै गरिएको आन्दोलनको नेतृत्व गर्नेमा उनी एक थिए। गोन्जालेजले स्पेनमा शरण लिएका कुरा भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगेजले बताएकी छन्। उनले सामाजिक सञ्जालबाट यस्तो जानकारी सार्वजनिक गरेका हुन्। स्पेनको भेनेजुएलामा भएको राजदूतावासबाट स्पेनमा शरण लिने कुरा भएको बताइएको छ। उपराष्ट्रपति रोड्रिगेजले भेनेजुएला सरकारले विपक्षी नेताले खोजेको शरणमा सहयोग गर्दै देश छोड्ने वातावरण सहज गरिदिएको बताएको बेलायती विश्व च्यानल बीबीसीले उल्लेख गरेको छ। नेकपा एमालेबाट फुटेर सानो पार्टीमा स्थापित भएर संघीय सदनमा राष्ट्रिय दलको समेत मान्यता पाउन नसकेको नेकपा एकीकृत समाजवादी विभाजनको सङ्घारमा पुगेको छ। एमालेमा छँदा आफ्नो अपमान भएको भन्दै नयाँ पार्टी गठन गरेका माधव नेपालले त्यहाँ पनि आफ्नै गुट सक्रिय पारेपछि पार्टी विभाजनको सङ्घारमा पुगेको हो। पार्टीको अभिभावक बन्नुपर्ने अध्यक्ष नै गुट सञ्चालनमा सक्रिय भएपछि पार्टी कमजोर हुने भन्दै पार्टीका प्रभावशाली नेता तथा सांसद असन्तुष्ट बनेका हुन्। दशौं महाधिवेशनबाट अध्यक्षमा माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल निर्विरोध चयन भए पनि बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य चयनका लागि निर्वाचन गरिएको थियो। सुरुमा अध्यक्षको तजबिजमा आफू अनुकूल केन्द्रीय सदस्य मनोनयन गरेर उनीहरू मार्फत आफू अनुकूल पदाधिकारी निर्वाचित गरेपछि पार्टीभित्र असन्तुष्टि चर्केको छ। पदाधिकारी चयनका लागि भएको चुनावमा पनि अध्यक्षले नै आफू निकटलाई मात्रै भोट हाल्न केन्द्रीय सदस्यहरूलाई निर्देशनात्मक चिट बाँडेपछि पार्टी निर्माणमा सक्रिय र चर्चित अनुहार पराजित भएका थिए। अध्यक्ष आफैले पार्टीभित्र गुट बनाउन सक्रिय रहेको भन्दै पार्टीका बहुसंख्यक सांसद र केन्द्रीय सदस्य पार्टीबाट विद्रोह गर्ने तयारीमा रहेका छन्। पदाधिकारी र पोलिट ब्युरो सदस्य चयनका लागि भएको निर्वाचनबाट अध्यक्ष नेपाल पक्षका नेताहरू निर्वाचित भएका छन्। भदौ 12 गते भएको निर्वाचनको मतगणनाबाट नेपाल पक्षका नेताहरू निर्वाचित भएका हुन्। वरिष्ठ उपाध्यक्ष दावी गरिरहेका घनेन्द्र बस्नेत, प्रमेश हमाल र बेदुराम भूषाललाई वरिष्ठ नेता बनाउने सहमतिसँगै राजेन्द्र पाण्डे वरिष्ठ उपाध्यक्षमा निर्विरोध निर्वाचित भएका थिए। तर दावी गरेर पछि सरेका बस्नेत, हमाल र भूषाल माधव नेपाल समूहका नेताहरू हुन्। एकीकृत समाजवादीमा 17 पदाधिकारी र 105 जना पोलिट ब्युरो सदस्य चयनका लागि मतदान भएको थियो। केन्द्रीय समिति बैठकबाटै पदाधिकारी र पोलिट ब्युरो सदस्य सर्वसम्मत चयन गर्ने प्रयास भए पनि त्यो सम्भव नभएपछि निर्वाचन भएको थियो। मतदानमा गुटगत प्रतिस्पर्धा भएको थियो। अध्यक्ष नेपाल पक्षले मतदाता केन्द्रीय सदस्यहरूलाई पदाधिकारीमा जिताउनु पर्ने नेताहरूको नामावली चिट बाँडेको थियो। अध्यक्ष नेपालले पदाधिकारीमा पराजित गराइएका नेताहरू एमालेमा फर्कन प्रयासरत रहेको आरोप लगाउने गरेका छन्। उनले खुला रूपमा यस्तो आरोप नलगाएको भए पनि आफ्नो गुटमा एमालेमा फर्कन खुट्टा उचालिरहेकाहरूलाई पार्टीले बोकिरहन आवश्यक नभएको ब्रिफिङ गरेका थिए। इराकमा रहेको संयुक्त राष्ट्रसङ्घीय गार्ड युनिट 13औं डफा सहभागी हुनको लागि सहसेनानी मोहन सलामी मगरको नेतृत्वमा 19 सदस्यीय नेपाली शान्ति सैनिकहरूको टोली शुक्रबार मिसन इलाकातर्फ प्रस्थान गरेको छ। सोही मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरी 12औं डफामा कार्यरत 19 सदस्यीय नेपाली शान्ति सैनिकहरूको टोली सेनानी टङ्कसिंह विष्टको नेतृत्वमा आजै स्वदेश फिर्ता भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। हाल उक्त मिसनमा 88 जना नेपाली शान्ति सैनिकहरू तैनाथ रहेका छन्। टर्कीको सरकारी विश्व च्यानल टिआरटी वर्ल्डले बनाएको एक डकुमेन्ट्री फेसबुकले हटाएको छ। टिआरटी वर्ल्डका अनुसार इजरायलले हत्या गरेका पत्रकारहरूको बारेमा बनाइएको डकुमेन्ट्री हटाएको हो। अरबी भाषामा बनाएको उक्त डकुमेन्ट्रीको शीर्षक नरसंहारमा परेका पत्रकारहरू रहेको थियो। इजरायलले प्यालेस्टाइनको गाजापट्टी तथा लेबनानको दक्षिणी भागमा गरेको हमलामा हत्या गरिएका पत्रकारहरूको कुरा डकुमेन्ट्रीमा राखिएको थियो।
गत अगस्त 30 मा प्रसारण भएको थियो। डकुमेन्ट्रीमा गाजामा मारिएका 172 पत्रकारहरूको कुरालाई 3 महिना लगाएर प्रस्तुत गरिएको थियो। इजरायली मुद्दामा फेसबुक इजरायली हत्याको पक्षमा नरम भएको तर त्यो हत्या देखाउनेको भने विपक्षमा भएको धेरैले आरोप लगाएका छन्। यहुदी मालिक भएको फेसबुकले यहुदी राज्य इजरायलले गरेका खराब कुरामा आँखा चिम्लेर मौनता देखाएको र त्यसको विरोध गर्नेलाई कडाई गरेको आरोप लाग्दै आएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले छानेका प्रधानमन्त्रीको विरोध गर्दै फ्रान्सभरमा शनिबार व्यापक विरोध प्रदर्शन भएको छ। शनिबार म्याक्रोनले मध्य दक्षिणपन्थी नेता माइकल बार्नियरलाई नयाँ प्रधानमन्त्री नियुक्त गरेका थिए। जुलाईमा भएको मतदानमा कुनै पनि दलले स्पष्ट बहुमत नल्याएपछि लामो समयदेखि प्रधानमन्त्री चयन हुन सकेको थिएन। आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारलाई अस्वीकार गर्दै बर्नियरलाई प्रधानमन्त्री बनाएको भन्दै कर्मचारी संगठन र वामपन्थी दल न्यू पपुलर फ्रन्ट एनपीएफका सदस्यहरू सडकमा उत्रिएका थिए। बर्नियर युरोपेली संघ EUबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका लागि EUका पूर्व वार्ताकार पनि हुन्। वामपन्थी दल लगायत सबैसँग मिलेर सरकार गठन गर्न आफू खुल्ला रहेको बार्नियरले भनेका छन्। यो मामिलामा उनले दक्षिणपन्थी दल रिपब्लिकन र राष्ट्रपतिको मध्यमार्गी इन्सेम्बल ग्रुपका नेताहरूसँग छलफल गरेका थिए। शनिबार राजधानी पेरिससहित देशभरमा 1,10,000 भन्दा बढी जनताहरू प्रदर्शनमा उत्रिएको गृह मन्त्रालयले जनाएको छ भने यो संख्या 3 लाख हाराहारीमा भएको विरोध प्रदर्शनका अगुवाहरूको दावी रहेको छ। गर्भिणी गाईको मासु खाएको आरोपमा 4 जना पक्राउ परेका छन्। झापामा गोठमा बाँधेर राखिएको 2 महिनाको गर्भिणी गाई चोरी गरेर काटेर खाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दमक स्थित बेलडाँगी शिविरमा बस्दै आएका भुटानी शरणार्थीहरू प्रेमबहादुर विष्ट, खगेन्द्र दुलाल, विधान थापाका साथै दमक नगरपालिका वडा नम्बर 4 बस्ने गीता श्रेष्ठ रहेका छन्। गत भदौ 18 गते रातको समयमा झापा दमक नगरपालिका वडा नम्बर 2 का लक्ष्मण विष्टको वडा नम्बर 1 स्थित पानी ट्याङ्की गोठमा बाँधिएको गाई चोरी भएको थियो। उक्त गाई गोठदेखि करिब 100 मिटर पूर्वतर्फ रहेको खाली प्लटिङ जग्गामा लगी काटेर मासु लगिएको भेटिएको थियो। घटनापछि उजुरीका आधारमा अनुसन्धानका क्रममा उनीहरूको संलग्नता देखिएपछि पक्राउ गरिएको हो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बङ्गलादेशमा विवाद सिर्जना गर्ने कुनै पनि काम अन्तरिम सरकारले नगर्ने त्यहाँका धार्मिक मामिला सम्बन्धी सल्लाहकार AFM Khalid हुसैनले शनिबार बताएका छन्। बङ्गलादेशी राष्ट्रिय गानमा परिवर्तन गर्ने कुनै योजना नभएको हुसैनले बताएको भन्दै समाचार एजेन्सी PTIले समाचार छापेको छ। यसअघि बङ्गलादेशको जमानत ए इस्लामीका पूर्व अमिर गुलाम आजमीका छोरा अब्दुल्लाहिन अमान अजामीले राष्ट्रिय गान र संविधानमा परिवर्तनका लागि अनुरोध गरेका थिए। प्रार्थना स्थलमा आक्रमण गर्नेहरूलाई हुसैनले मानवताका शत्रु भनेका थिए। उनीहरू अपराधी भएको र कानुन बमोजिम कारबाही हुनेमा उनले जोड दिएका थिए। दुर्गा पूजाको समयमा कुनै पनि प्रकारको तोडफोड वा आक्रमण हुन नदिन मदरसाका विद्यार्थीहरूसँग मिलेर स्थानीयहरूले मन्दिरको सुरक्षा गर्ने खालिद हुसैनले घोषणा गरेका छन्। मदरसाका विद्यार्थीहरू कुनै पनि प्रकारको आतंकवादमा कहिले संलग्न नहुने र यो उनीहरू विरुद्ध अघिल्लो सरकारले फैलाएको षड्यन्त्र भएको पनि उनले बताएका छन्। अमेरिकी राष्ट्रपति उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफूलाई समर्थन नगरेर कमलालाई गरेपछि आफू धेरै अपमानित भएको ट्रम्पले बताएका छन्। शनिबार अमेरिकाको विस्कन्सिनमा भएको एक चुनावी सभामा उनले आफूले पुटिनलाई चिनेको, पुटिनले आफूलाई चिनेको तर कमलालाई समर्थन गरेको भन्दै ट्रम्पले भने, उनले किन कमलालाई समर्थन गरे मलाई अचम्म लागेको छ। ट्रम्पले सबै अमेरिकी चुनावमा रुसी हस्तक्षेप भएको हल्ला मात्रै गरिएको भन्दै आलोचना पनि गरेका छन्। केही दिन अगाडि रुसमा भएको इस्टर्न इकोनोमिक फोरममा बोल्दै पुटिनले आफूलाई कमलाको हाँसो राम्रो लाग्ने भन्दै उनलाई समर्थन गर्ने बताएका थिए। उनले ट्रम्पलाई समर्थन नगरे पनि कसलाई चुन्ने भन्नेमा अमेरिकी जनताको हात हुने बताएका थिए। ताइवानमा यागी आँधीका कारण 4 जनाको मृत्यु भएको छ। यो आँधीबाट ताइवानको उत्तरी भाग सबैभन्दा बढी प्रभावित भएको छ। यागीलाई यस वर्षको एसियाकै शक्तिशाली आँधी पनि भनिएको छ। इन्डो प्यासिफिक ट्रपिकल चक्रवात चेतावनी केन्द्रका अनुसार शनिबार बिहान करिब 203 किलोमिटर प्रति घण्टाको गतिमा यो आँधी ताइवानको हाइफोङ र क्वाङनिह राज्यमा पुगेको थियो।
हावाहुरीले उडेको धुलोका कारण भवनका झ्याल र सवारी साधनमा क्षति पुगेको छ। होनाइमा धेरै रुखहरू ढलेका कारण विद्युत आपूर्तिमा पनि समस्या देखिएको छ। ताइवानको उत्तरी राज्य क्वाङनिहमा यस आँधीका कारण 3 जनाको ज्यान गएको सरकारी सञ्चार माध्यमले जनाएका छन्। होनै नजिकैको हाइदुवाङमा 1 जनाको मृत्यु भएको छ। सोही क्षेत्रमा 78 जना घाइते भएको पनि समाचारमा जनाइएको छ। धेरै माछा मार्नेहरू पनि हराइरहेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।